सर्वोच्च अदालतले निकोलस भनेर चिनिने कमल भुसालको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन खारेज गर्दै हाजिरी जवानीमा राखी अनुसन्धान गर्न गृह मन्त्रालयका नाममा परमादेश जारी गरेको छ। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले आफूलाई थुनामुक्त गर्न आदेशको माग गर्दै दायर गरेको बन्दी रिट निवेदन खारेज गर्दै हाजिरी जवानीमा राखेर अनुसन्धान गर्न परमादेश जारी गरेको हो। आदेशमा भनिएको छ, निजको अभिव्यक्तिकै आधारमा थुनामा नै राखी अनुसन्धान गर्नु संविधानले आत्मसात गरेको वैयक्तिक स्वतन्त्रताको संरक्षण सम्बन्धी मूल्य मान्यता अनुकूल नदेखिएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 समेतको कानुनी व्यवस्थाको रोहमा निज उपरको अनुसन्धान तह किताबको विश्वसनीयता र प्रभावकारितामा असर नपर्ने गरी निजबाट धरौटी वा जमानत लिई वा निजलाई हाजिरी जवानीमा राखी अनुसन्धान गर्नु। आदेशमा निजको साथबाट कुनै विस्फोटक पदार्थ वा हातहतियार आदि बरामद भएको वा निज कुनै कसुर गरिरहेकै अवस्थामा पक्राउ परेको नदेखिएको र निजको अभिव्यक्तिकै कारण थुनामा राख्नुभन्दा हाजिरी जवानीमा राखेर अनुसन्धान गर्न ठहर गरिएको छ। भुसाललाई समाजमा अपभाव फैलाउने र भड्काउने अभिव्यक्ति दिएको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। भुसाललाई थुनामुक्त गर्न माग गर्दै भुसालकै हकमा सुनिल प्रसाद शाहले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन समेत दायर गरेका थिए।